नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ डाक्टर राजेन्द्र चापागाई, उहाँ राजनैतिक विश्लेषक हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन लगभग लगभग सकिने स्थितिमा पुग्यो। यो महाधिवेशनले के कस्ता सन्देश र सङ्केतहरू दियो, यहीँबाट सुरु गरौँ न।
राष्ट्रिय स्वतन्त्र पार्टी करिब करिब 4 वर्ष भएको जन्मिएको र यो 4 वर्ष भएको जन्मिएको पार्टीले चाहिँ 70 वर्षदेखि यो देशमा राजनीति गरिरहेका, भूमिगत रहेर कहिले बन्दुक भिरेर, कहिले सशस्त्र विद्रोह गरेर, कहिले क्षेत्रीय नारा लिएर हरेक किसिमले पास राजनीति गरेका, 70 वर्ष राजनीति गरेका पार्टीहरूलाई लगभग धुलीधम्मै पारेर एउटा करिब करिब 2/3 मेजोरिटीको पार्टी भएर चाहिँ यसले अचानक अप्रत्याशित किसिमले, अनएक्सपेक्टेड किसिमले यो आयो। आएको हुँदाखेरि सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टी पार्टीको रूप ग्रहण गरेको थिएन। यहाँलाई एउटा कुरो मैले भन्नै पर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, दर्शन, विचार र आदर्शता के हो त, विश्व दृष्टिकोण, संविधानप्रतिको दृष्टिकोण, यी कुराहरू केही पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग थिएनन्। यो राष्ट्रिय स्वतन्त्र पार्टी पहिला चाहिँ एउटा असन्तुष्टिका मतहरू जम्मा गर्ने एउटा ब्याङ्क थियो, जहाँ चल्ती खाता थियो र चल्ती खातामा मतहरू जम्मा हुन सक्थे, कुनै पनि बेला चल्ती खाताबाट झिक्न सकिन्थ्यो। त्यस्तो खालको अस्थिर मतहरूको एउटा सङ्ग्रह बनेको थियो। अब बल्ल बल्ल राष्ट्रिय स्वतन्त्र पार्टी एउटा पार्टी बन्न पुगेको छ। पहिलो महाधिवेशन गर्यो।
ओके।
रेकर्डकै हिसाबले हेर्ने भने पहिलो महाधिवेशनमा पहिला नै 2/3 बहुमत ल्याएर सरकार बनाउने पार्टी राजनीतिक इतिहासमा कम पाइन्छ र यो अब पार्टीको रूप ग्रहण गर्दैछ। अबको महाधिवेशनले खै यसले पार्टीको रूप ग्रहण गर्ने हो कि होइन कि, अझै पनि यसका दृष्टिकोणहरूमा प्रष्टता आउने हो कि होइन कि भन्ने कुराको निर्कुल अझै भइसकेको छैन।
ओके।
अब त्यहाँभित्र पनि कतै गुटहरू सलबलाउने, फेरि पुरानै दलहरूको जस्तो सिको गर्ने किसिमले गयो भनेदेखि त यसको लाइफलाई यसै अहिले नै अहिलेको बहुमतलाई देखेर भन्न सकिँदैन।
ओके।
किनभनेदेखि अहिले नै महाधिवेशनमा गएका धेरै उसका उयोहरू त पब्लिकमा, मिडियामा आएर बोलिरहेका छन्, देश चलाउन गाह्रो छ, यही पाराले देश चल्दैन भनिरहेका पनि छन्। त्यस कारण यसको निर्कुल अहिले गर्न सकिँदैन होला।
त्यसमा म एकैछिनमा जान्छु नै, तर उद्घाटन सत्रमा रवि लामिछाने र बालेन्द्र शाहको एउटै भोइस थियो, यो पार्टीमा कुनै पनि गुट छैन, कुनै पनि समूह छैन, हामी जसले जिते पनि त्यो रास्वपाले जित्ने हो, त्यसअनुसार जानुपर्छ भनेर भनियो। र आजैबाट हामीले यो एउटा राम्रो मौका पनि हो, आजबाट हामीले यदि गुट रोप्यौँ भने भोलिका दिनमा त्यो रुख वृक्ष फल्छ र त्यसलाई काट्नुपर्ने हुन्छ भनेर भन्नुभयो।
हजुर,
त्यो देखिएको थिएन उपसभापतिसम्म आइपुग्दा, तर महामन्त्रीमा त्यो प्रतिस्पर्धा, त्यहाँ केही नेताहरूले अभिव्यक्त गरेका विचारहरू हेर्ने हो भने स्पष्ट रूपमा रास्वपाको पहिलो महाधिवेशनले गुट जन्माउँदैछ भन्ने स्थिति देखियो जस्तो लाग्यो। तपाईँलाई त्यसो लाग्छ?
मलाई पनि लाग्छ। मलाई त त्यो नभनेको भए पनि मलाई लाग्थ्यो। गुट चाहिँ पार्टीभित्र बाँच्नु पनि पर्छ है धर्मजी, फेरि म फरक विचारमा छु। गुट हुनुपर्छ, जीवन्त पार्टीभित्र गुट रहनुपर्छ, तर त्यो गुट यस्तो कि वैचारिक गुट भन्नुपर्छ।
ओके।
त्यो पदको गुट बन्यो भनेदेखि पदका गुटले त नेकपाको सरकारै भत्किएको हो नि, होइन? 2/3 सरकार नेकपाकै भत्किएको हो। पदका कारणले गर्दाखेरि चाहिँ 51 सालमा 2/3 भत्किएको हो। पदका कारणले यहाँ धेरै दुई तिहाईहरू भत्किएका हामीसँग साँची छन्, नजिर छन्। त्यो गुट चाहिँ नि वैचारिक गुट भइदियो भने राम्रो। तर पनि अहिले अस्ति भर्खरै वरिष्ठ नेता र प्रधानमन्त्री र पार्टीको संस्थापक अध्यक्षले हामी एकै ठाउँमा छौँ, यहाँ गुटको कुरा होइन, समूहको कुरा होइन। र अघि यहाँले भनिसक्नुभयो एउटा रुख बन्न सक्यो भनेदेखि
त्यो समूह चाहिँ कुनै वैचारिक समूह हो भन्ने तपाईँलाई लाग्छ?
होइन, होइन, वैचारिक होइन, होइन नि, होइन नि, होइन नि। किन भन्दा हामी यो कुरामा प्रश्न हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा केही शीर्ष नेताहरू छोडेर बहुसङ्ख्यक अराउन्ड 60% अवसरवादीहरूको झुन्ड छ। विभिन्न पार्टीमा बसेका, पार्टीमा अघिल्ला पार्टी पुराना पार्टीमा काम गरेका, पुराना पार्टीमा चाहिँ अवसर नपाएका र यो नयाँ पार्टीमा अवसर पाइन्छ भनेर गएकाहरू पनि छन्।
विपिन कुमार आचार्यलाई महामन्त्रीमा समर्थन गर्दै गर्दा प्रमोद नेउपाने, गणेश पराजुली लगायतका नेताहरूले यो संस्थापन पक्ष हो भनेर भन्यो।
हो, यहीँनिर छ त्यो, यहीँनिर छ।
अनि तत्पश्चात महामन्त्रीमै लड्नुभएका उहाँहरूले के भन्नुभयो भने एउटा परिपक्व नेतृत्वलाई हामीले लिएर जानुपर्छ, उहाँ सहमहामन्त्री हो, त्यसकारण हामीले समर्थन गऱ्यौँ भनेर भने। उता महामन्त्रीमै लडिरहेका सागर ढकालले चाहिँ यति हामीले अव्यवस्था यही महाधिवेशनमा देख्यौँ, यसलाई त एउटा स्मुथली अझै लानुपर्ने छ, अर्थात् पुरानो र नयाँको द्वन्द्व चाहिँ त्यो बीचमा देखिन्छ। यसले चाहिँ के सङ्केत गर्छ?
अब यस्तो छ सर, यो स्वाभाविकै लाग्छ मलाई। किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बालन फ्याक्टर समाहित भएको त अस्ति भर्खरै हो नि, यो निर्वाचनकै बेला त हो नि फाल्गुनमा होइन। एकैचोटि त्यो पनि ढोका थोनेर सहजले पनि होइन, अहिलेको वर्तमान गृहमन्त्री सुदन गुरुङले हामी थाहा पाएको कुरा त यो पब्लिकले थाहा पाएको, ढोका थोलेर ढोका गेटमा बसेर नमिलिकन बाहिर निस्किन पाउँदैनौँ भनेर त्यसरी चाहिँ मिलिएको हो नि त।
हो, त्यो नथुनेको भए आज यो हुँदैन पनि थियो होला।
सायद हुँदैन थियो होला पनि। त्यसो भएको हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घुलित हुनको लागि त बालन फ्याक्टरलाई त लाग्छ नि समय। बालन फ्याक्टर भनेको एउटा ठुलो समूह हो नि त बालन फ्याक्टर त। अहिलेको निर्वाचन पनि त बालनको क्रेज हो नि त।
हो,
मधेस त स्विप गरिदिएको त एउटा मधेसीको छोरालाई प्रधानमन्त्री बनाउने भनेर नै हो नि मधेस स्विप भएको त।
बालेनको क्रेज, रविको सङ्गठन भयो।
नत्र भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी त मधेसमा त पस्ने पनि हालत थिएन नि त होइन। त्यसो भएको त बालन फ्याक्टरलाई नकार्न सकिँदैन। त्यो बालन फ्याक्टर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग घुलिनु भएको 2-3 महिनामा, 100 दिन 2-3 महिना पनि भएको छैन, बढी 4 महिना भएको होला। त्यसो भए त घुलिएको छैन। नघुलिएको अवस्थामा त अहिलेको मिसिए पनि त्यो पानी चाहिँ देखिन्छ।
ओके, अहिलेका प्रवक्ता निवर्तमान कार्य समितिका मनिष झाले एउटा विषय, यो रस्साकसी हिजो धेरै मानिसहरूले चाहिँ पदाधिकारीमा आफ्नो नाम घोषणा गरेका थिए, तर पछि कसैले नाम फिर्ता लिए, कसैले कसैलाई समर्थन जनाए। त्यही सन्दर्भमा मनिष झाले के भन्नुहुन्छ भने उहाँ कुनै पनि पक्षमा पर्नु भएन, न संस्थापन पक्षमा पर्नुभयो, न नयाँ पक्षमा पर्नुभयो। सशक्त राजनीति गर्नेहरू कसैको फोन कुर्दैनन्, उनीहरू भिडिरहन्छन् भनेर भन्नुभयो। मनिष झाले यसो भनिरहँदा मलाई चाहिँ केही अनौठो अनौठो जसो लाग्थ्यो, किनभने विगतमा कङ्ग्रेसबाट आएको, स्वर्णिम वाग्लेसँगै आएको संस्थापक नेता पनि हो, उहाँ यसो किन भन्दै हुनुहुन्छ भन्ने मलाई लागिरहेको थियो। तपाईँले केही यसमा फरक देखिने क्ल्यु देख्नुभयो?
अब मलाई त्यस्तो यहाँको भन्दा फरक दृष्टिकोण त छैन। मनिष झा चाहिँ मलाई व्यक्तिगत किसिमले मनपर्ने मान्छे हुन्। उनको प्रेजेन्टेसनहरूमा उनलाई व्यक्तिगत किसिमले चिन्ने हो, तर उहाँको जुन पब्लिक प्रेजेन्टेसन छ, मिडिया प्रेजेन्टेसन छ, त्यसमा चाहिँ उहाँ अलिकति
परिपक्वता, जिम्मेवारी बोध।
परिपक्वता, मेच्युरिटी उहाँमा पाइने र उहाँले अस्ति पनि त्यही भन्नुभयो होइन। अब जस्तै यो त्यही अतिथि बोलाएर अतिथिलाई नै गाली गर्ने सांसदहरू पनि देखिए नि त होइन। ती सांसदहरूलाई उहाँले चाहिँ यो गर्नु हुँदैन थियो, यो गर्ने त्यो परिपक्वता हो नि त, मेच्युरिटी हो नि। अलिकति मेच्युरिटी उहाँलाई देखिएको हो। उहाँ अलिकति बुझेको मान्छे पनि हो, संस्थापनलाई माया गर्ने मान्छे पनि हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने मान्छे पनि हो। उहाँ जस्तो नेता चाहिँ अब छायामा पर्नुहुन्छ भनेदेखि त अब के भन्ने र म
संस्थापनको नजरमा चाहिँ अर्थात् तथास्तु भन्ने अवस्थामा चाहिँ विपिन आचार्य पुग्नु भएछ।
अब यस्तो भयो, उहाँ चाहिँ यस्तो भयो, उहाँले चाहिँ एउटा यसलाई गुटको हिसाबले नलिकन समग्रमा लिएर जाउँ भन्ने विचार उहाँले बोक्नुभयो।
ओके
त्यसले गर्दाखेरि उहाँ यताको नि उताको जस्तो, यताको हो नि उताको हो, त्यहाँ गुट त जरुर छ नि, त्यहाँ दुईवटा फ्याक्टर त जरुर बाँचिरहेको छ।
ओके ओके ओके
त्यो दुइटै फ्याक्टरले आफैले विश्वास गर्न नसक्ने अवस्थामा उहाँले मध्यमार्गी धार लिएर हिँड्दाखेरि उहाँ बिचमा पर्नुभएको होला जस्तो लाग्छ।
डाक्टर साहब, तपाईँले अघि जो जो गुटहरू देखिएका छन् एउटा लोकतान्त्रिक पार्टीमा, जीवन्त पार्टीमा गुटहरू ठिकै पनि हुन्, तर ती वैचारिक गुट होइनन् भनेर भन्नुभयो।
हो,
वैचारिक गुट पनि कतै जन्मिँदैछ भन्ने कुरा यो महाधिवेशनले देखायो। जस्तो राजनैतिक प्रतिवेदन र आर्थिक प्रतिवेदनमा उल्लेख गरिएका दुईवटा विषयवस्तु। रवि लामिछानेको राजनैतिक प्रतिवेदनमा हामी प्रदेश संरचनालाई बलियो बनाउँछौँ, परिष्कृत बनाउँछौँ भनेर भनिन्छ र आर्थिक प्रस्तावनामा स्वर्णिम वाग्लेले भन्नुहुन्छ प्रदेश सभा हामी खारेज गर्छौँ भनेर भन्नुहुन्छ। यो अझै पनि स्पष्ट हुन सकेन प्रदेशबारे रास्वपाको धारणा के हो भनेर। यसमा चाहिँ केही वैचारिक गुट देखिएको हो कि यो सामान्य प्राविधिक त्रुटि भनेर बुझ्ने?
वैचारिक हो,
वैचारिक,
वैचारिक हो, सामान्य त्रुटि हुँदैन, वैचारिक हो, वैचारिक हो।
त्यसमा अर्को वैचारिक के थपिन सक्छ? जो बालेन्द्र शाहले कोशी प्रदेश र मधेसमा गएर भन्नुभएको थियो काठमाडौँ आउने पशुपतिनाथको दर्शन गर्न हो, अधिकार माग्न होइन भन्ने, तेस्रो वैचारिक गुट पनि छ।
अब हो यहाँनिर एकदम एकदम यो अलि जटिल र गजेमजे भएको अल्मलिएको कन्फ्युजिङ टपिक यहाँले ल्याउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोण के हो भन्ने कुरा अब प्रश्न हुन्छ। मैले अघि पनि भने पार्टी नै थिएन के पहिला, अब दृष्टिकोण आउँछ। अघिल्लो निर्वाचनमा प्रदेश सभालाई बहिष्कार गरेको त राष्ट्रिय स्वतन्त्र पार्टी होइन र। राष्ट्रिय अस्तिको अघिल्लो निर्वाचनमा 79को निर्वाचनमा प्रदेश सभालाई बहिष्कार गरेर प्रदेश सभा चाहिँदैन भनेर प्रदेश सभालाई बहिष्कार गरेका रवि लामिछानेको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। बालन थिएनन् त्यो बेला, बालन थिएनन्। बालनले भन्ने कुरो स्वाभाविकै हो।
त्यसपछि गएर अहिले आएर
उहाँले पनि मत चाहिँ हाल्नु भएन फेरि त्यो बेला।
त्यो बेला मात्र उहाँले पनि हाल्नु भएन। त्यसपछि अहिले आएर स्वर्णिम वाग्लेले चाहिँ प्रदेशसभा चाहिँदैन भनेर जान्नु भनेको पार्टीको लाइन हो, पार्टीको धार हो, पार्टीको विचार पनि हो।
ओके ओके,
र अस्ति भर्खरै जनकपुरमा गएर अब काठमाडौँ घुम्न जाने हो, पशुपतिको दर्शन गर्न जाने हो, कुनै पनि काम गर्नको लागि काठमाडौँ अधिकार माग्नको लागि काठमाडौँ जानु पर्दैन, प्रदेश सरकारले बलियो हुन्छ भनेर वरिष्ठ नेताले बोलिसक्नु भएको थियो, होइन?
अधिकार माग्न जाने हो। त्यति मात्र भन्नु भएन, उता कोशीमा गएर के भन्नुभयो भने उहाँले अहिले प्रदेशमा जति सांसदहरू छन् त्यो भनेको ठुलो खर्च हुँदै होइन नि, किन प्रदेश सभा खारेज गर्नु पर्यो भनेर पनि भन्नुभएको छ उहाँले।
अब यहाँनिर धर्मजी मैले माफी चाहन्छु र म मेरो विचार पनि राख्न चाहन्छु।
ओके ओके,
यो मेरो लागि पेचिलो विषय, किनकि म यसमा धेरै आर्टिकल पनि लेखिसकेको छु मैले।
ठिक हो।
प्रदेश सरकार चाहिँ भनेको यो देशको अर्थतन्त्रको गलगाँड हो,
ओके
यो देशको अर्थतन्त्रको गलगाँड हो र यो देशको अर्थतन्त्र सेतो हात्ती हो। यो सेतो हात्ती आवश्यकता छैन।
ओके
म स्वर्णिम वाग्लेको प्रस्तावप्रति पूर्ण समर्थन म मात्रै होइन, आम नेपाली जनता गर्छ, धेरै नेपाली जनता गर्छ।
ओके
यो यति सानो देशलाई किन चाहिँदैन भन्नुभयो होला। यो देशलाई सातवटा टुक्रा पारेर सातवटा सरकार बनाएर पिर्के सलामी खाएर तिनका स्वकीय सचिव, तिनको सेक्युरिटी, है, तिनका हेलिकप्टर, है, यो चाहिँ यो देशले धान्न सक्दैन।
ओके
संसारको सबैभन्दा महँगो शासन प्रणाली भनेको सङ्घीय शासन प्रणाली हो। दुर्भाग्य छ, आइरोनिकल छ, संसारको सबभन्दा गरिब देशले सबभन्दा महँगो शासन प्रणाली भित्राएको त्यो नेपाली जनताले भित्राएको होइन, त्यो आयातित एजेन्डा हो, आयातित हो।
ओके
पश्चिमाहरूको प्रेसरमा त्यति बेला संविधानमा नघुसाइ नहुने भएर त्यो घुसाइएको हो। यो देशको आवश्यकता होइन।
ओके,
सानो उदाहरण दिन्छु, भारतको युपीमा 24 करोड जनता छ, 24 करोड छ र एउटा प्रदेश हो जो प्रदेशको भूगोल पनि करिब करिब दुईटा नेपाल अट्ने भूगोल छ, दुईटा नेपाल अट्ने, नेपालभन्दा त ठुलो छ नै, दुईटा नेपाल अट्ने भूगोलको हिसाबले पनि त्यो प्रदेश छ।
एउटा प्रदेश हो त्यो।
जनसङ्ख्याको हिसाबले 8 दोबर छ, 8 दोबर जनसङ्ख्या बढी भएको त्यो के 4 दोबर जनसङ्ख्या बढी भएको बिहार 12 करोड छ, बिहारमा 13 करोड जनसङ्ख्या छ। बिहार एउटा प्रदेश बन्न सक्छ, उत्तर प्रदेश एउटा प्रदेश बन्न सक्छ, जो हाम्रो सिमाना जोडिएको छ, भू सिमाना जोडिएको छ, रोटीबेटी चल्ने सबै त्यही हो, त्यहाँ सक्छ भनेदेखि अनि यो 2-3 करोड जनसङ्ख्या नपुगेको देशलाई 7 टुक्रा पार्नु पर्थ्यो, यो डिजाइनमा पारिएको थियो। एकचोटि यहाँलाई सम्झना स्मरण गराउँछु, केचनादेखि कञ्चनपुरसम्म, पूर्वको केचनादेखि पश्चिमको कञ्चनपुरसम्मको मधेस जति सोलो डोलो एउटा प्रदेश, त्यो पनि आत्मनिर्णयको अधिकार सहित भन्ने कुरा पनि त थिए नि त हिजो त। भेरी डेन्जरस इस्यु फालिएको थियो, फन्डा फालिएको थियो। धन्न धन्न हाम्रा नेताले जतिसुकै खराबै भए पनि त्यो त्यसबाट उनीहरूले बचाएका हुन्। त्यसकारण यो प्रदेश भन्ने कुरो यो एजेन्डा आयातित एजेन्डा हो, यो चाहिँ राखिनु हुँदैन। स्वर्णिम वाग्लेको विचार संस्थागत विचार हो। किनभने म यसमा थोरै प्रमाण गर्छु, किनभने रवि लामिछाने संस्थापक अध्यक्षले पनि त्यो बेलाको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रदेश सरकार मानेको थिएन।
बालेन्द्र शाहको अभिव्यक्ति चाहिँ के थियो र उहाँको वैचारिक गुट चाहिँ के हो त प्रदेश संरचनाको विषय
अब बालेनजीको चाहिँ प्रदेशको हो भन्ने कुरो उहाँले बोलेरै प्रश्न भन्नुभयो, कोसीमै पनि गएर भन्नुभयो होइन, सांसदहरू यो धेरै होइन भनेर भन्नुभयो। धेरै होइन होइन, 835जना सांसद यो देशलाई चाहिन्छ। 835जना सांसद पाल्न सक्छ, 135, 850जना, 135जना मन्त्री पाल्न सक्छ यो देशले। 100 यहाँ 25जना बनाएर यहाँ 18जना बनाएर के भयो? छ त झ्याल झ्यालमा मन्त्रालयका बोर्ड त हामीले देखिरहेका छौँ त। झ्याल झ्यालमा मन्त्रालयका बोर्ड छन्, झ्याल झ्यालका मन्त्रीका गाडी र सेक्युरिटीहरू छन्, स्वकीय सचिवहरू छन्, हामी देखेका छैनौँ।
भनेको जस्तो डाक्टर साहब यसमा अझ यसलाई स्पष्ट पारौँ।
त्यसकारण
एउटा पक्ष संस्थापन पक्ष हो जो प्रदेश संरचना खारेजीको पक्षमा छ, रवि लामिछानेले जे भने पनि स्वर्णिमले जे भने पनि त्यो दुईजना एकैमा छन्।
संस्थापन, त्यो संस्थापन एकै ठाउँमा छन्, मौलाएको हो।
बालेन्द्र शाह प्रदेश हुनुपर्छ, सङ्घीयता चाहिन्छ भन्ने पक्षमा हुनुहुन्छ, त रासोपाले यसलाई पार लाउन सक्छ त?
अब यस्तो छ, बालेनको पनि अघिल्ला क्रियाकलापहरूलाई हेर्ने हो भने बालेन पनि यो प्रदेश भन्नेसँग चाहिँ म सन्तुष्ट होइन भन्ने हामीले
कि त त्यो बेला बोलेको चाहिँ मधेसको मत तान्न थियो भनेर भन्नु पर्यो।
हो। तान्नु पर्थ्यो त, तान्नु पर्थ्यो त, भन्नु पर्थ्यो त, फन्डा एजेन्डा फाल्नु पर्थ्यो त्यहाँ। म किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी जसले प्रदेश सरकारलाई अस्वीकार गरेर अघिल्लो निर्वाचन लडेको छ, त्यही पार्टीमा समाहित भएर गएपछि त्यहाँको मत तान्न परेन। तर त्यति नभनिकन त्यो मत मधेसले मत दिँदैन नि त।
अनि त्यो भनेर जस्तो म प्रदेश संरचनालाई बलियो बनाउँछु भनेर मत तानेको छ, भोलिका दिनमा प्रदेश सभा खारेज गरिदियो भने त्यो ठाउँको जनताले माफ गर्छ?
यस्तो हुन्छ। त्यो कुरो चाहिँ प्रधानमन्त्रीले मात्रै होइन, त्यो त पार्टीले गर्ने निर्णय हो। संविधान का परिवर्तन भनेको चाहिँ त्यति सजिलो कुरा होइन। संविधान चाहिँ परिवर्तन होइन कि संविधान संशोधन गर्ने कुरा पनि 2/3 बहुमत पुग्नुपर्छ। त्यसमा पनि मलाई लाग्छ यो प्रदेश सरकार हटाउनेमा चाहिँ अरू पार्टीहरू पनि सहमत हुन्छन् भन्ने मलाई लागेको छ।
प्रदेश संरचना जस्तो यहाँले अघि भन्नुभयो 600-700 सांसद, 150-200 मन्त्री जो जो हामीले पालिरहेका छौँ, तपाईँले ठिकै भन्नुभयो। तर सङ्घमा के गरियो भने, जस्तो यसलाई म थोरै सङ्घमा के गरियो भने 25 मन्त्रालयबाट 16-17 बनाइयो, तर अहिले स्वकीय सचिवका नाममा 200 जति पालिँदै रहेछ, अर्को व्यथिति हुँदैछ।
अर्को विकृति।
भनेको यो अहिले बहस कस्तो भयो भनेर भन्छन् भने यो प्रतिवेदनको विरोध गर्नेहरू, यो हात मेरो बिग्रियो, यो औँला भाँचियो, यसको अपरेसन गर्ने कि यहीँबाट हात काटेर फाल्ने भन्ने चाहिँ उहाँहरूको प्रश्न रहेछ। हात काटेर फाल्ने कि औँलाको अपरेसन गर्ने,
औँलाको अपरेसन भनेको नियमन गर्ने भन्नुभएको होला यहाँले, होइन?
सुधार्ने।
सुधार्ने भन्नुभएको, नियमन गर्ने भन्नुभएको हो। सुधार्न पनि प्रदेश भन्ने त सुधार्नु पर्दैन क्या, स्थानीयलाई सुधार्न पर्छ। स्थानीयलाई अझ बढी पावरफुल बनाइदिनुपर्छ। एउटा स्थानीय सरकार होस्, एउटा सङ्घीय सरकार होस्, बिचमा सानो एउटा हो। यहाँले भनेको कुरा छ, फेरि म आएँ, यो तपाईँले भनेको मर्म, यो मेटाफरलाई अब बल्ल बुझेँ मैले। हो, यहाँले भनेको सुधार त्यो पनि औँला चाहिँ को उपचार गर्न सकिन्छ भन्नुको अर्थ सानो कमिटी एउटा, यो मन्त्री बनाएर झन्डा लगाएर गाडी चलाएको प्रदेशका मन्त्रीहरू चाहिँ झन्डा लगाएर हिँडेको त मलाई त हाँसो उठ्छ है। त्यस कारण त्यो प्रदेशका सांसदहरू पऱ्यो, त्यो चाहिँ मलाई हाँसो उठ्छ कि होइन।
अनि फेरि त्यो मन्त्री भएपछि त झन्डा लाउनु पर्यो हो।
त्यस्तै सांसद र मन्त्रीहरू नबनाउने, बरु औँलाको उपचार यहाँले जुन भन्नुहुन्छ हात चाहिँ नकाट्ने, औँलाको उपचार गर्दा एउटा सानो टिम बनाउने, प्रदेशको टिम जसले स्थानीय निकायलाई सँगसँगै चाहिँ कोअर्डिनेसन गरिदियोस्। त्यो कोअर्डिनेसन गर्ने एउटा सानो युनिट मात्रै बनाएर त्यो खालको औँलाको उपचार गरेर जान सक्यो भने त्यो पनि ठिकै छ, राम्रै हुन्छ।
तर त्यो उपचार गर्दा पनि जो प्रदेश सभा नै रहेन भने प्रदेश संरचना र सङ्घीयताको औचित्य के भन्ने प्रश्न उठाउनेहरू छन् नि। जस्तो मधेस एउटा, अर्को उता सुदूरपश्चिम कर्णाली लगायतका प्रदेशहरू जो हामी जहिल्यै केन्द्रीय राजनीतिको छायामा पर्यौँ भनेर त्यसकारण पनि प्रदेश संरचना र स्थानीय तह बलियो बन्नुपर्छ भनेर माग गर्छ। त्यो पक्षले चाहिँ त्यो उपचारलाई स्वीकार्छ त?
यस्तो छ, यो प्रदेश सरकार, प्रदेशको कन्सेप्ट आउनु भनेकै, सङ्घीयताको कन्सेप्ट आउनु भनेकै यो देशमा विकास चाहिँ फड्कै मार्नुपर्छ भन्ने कन्सेप्टले भन्दा पनि त्यो चाहिँ यो देशमा कतै प्रादेशिक द्वन्द्व निम्ताउन सकिन्छ कि सुरुको योजना सुरु जहाँबाट आयातित हो नि, आयात हामीलाई आयातितै हो कि यो चाहिँ लेखेरै राख्नु, सो आयातित हो, भोलि प्रमाणित गर्छ इतिहासले, समयले प्रमाणित गर्छ। यो प्रदेश भनेको आयातितै हो। यसलाई चाहिँ नि कतै यहाँलाई थाहा छ, हिजो त प्रदेशका नाम के दिने भनिएका थिए, थारूवाड प्रदेश, मगरात प्रदेश, तमुवान प्रदेश, लिम्बुवान प्रदेश भनेर जातिका नाममा प्रदेश दिने, अनि ती प्रदेश प्रदेशमा चाहिँ साम्प्रदायिक दङ्गा मचाउने, साम्प्रदायिक दङ्गा मचाएर चाहिँ देशमा गिरिदोको स्थिति सिर्जना गर्ने, त्यसपछि गएर चाहिँ युएनको झन्डा ल्याएर चाहिँ लवाङथोकमा चाहिँ उहाँ लवाङथोक मुस्ताङमा लगेर चाहिँ झन्डा गाड्ने, दुर्बिनले जतासुकै चिनतिर च्याउन पाइन्छ कि कता च्याउन पाइन्छ हेर्ने। यो त ग्रान्ड डिजाइन अन्तर्गतको कन्सेप्ट अन्तर्गत बचेको हो यो त
डाक्टर साहब, भेनेजुएला जस्तो देशका राष्ट्रपति त दिउँसो 1 बजे कहाँबाट कसले उठायो भन्ने थाहा भएन भने यो देशमा मुस्ताङमा झन्डा गाड्नका लागि प्रदेश संरचना राखिरहनु पर्छ र?
यो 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 चाहिन्छ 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 चाहिन्छ। यो कुरा प्राय भन्ने गरिन्छ होइन। शक्ति राष्ट्रले चाह्यो भनेदेखि दिउँसै उठाएर लगिदियो, अरविन्दले निस्तेज बनाएर मदुरोलाई उठाएर लगिदियो भने यो देशलाई गर्नु पऱ्यो भनेदेखि के चाहिन्छ र? तर चाहिन्छ। भेनेजुएला र हामी फरक छ। किन चाहिन्छ भन्दा हामी विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या भएको, पावर भनेको जनसङ्ख्या हो धर्म सर, यो कुरो ख्याल गर्नुपर्छ। हामी पावर भनेको जनसङ्ख्या हो। चीन विकसित भयो जनसङ्ख्याले भएको, भारत विकसित भयो जनसङ्ख्याले भएको। जनसङ्ख्या is a very big force. यो संसारका सबैभन्दा ठुलो जनसङ्ख्या भएका देशहरू दुईटा भन्नुहोस् त, सबभन्दा ठुला चीन र भारत। कुनै पनि देश छैन, चीन र भारत। चीन सबभन्दा बढी जनसङ्ख्या भएको थियो, अहिले भारतले उछिनिसकेको छ। यस्ता देशको बिचमा यी चीन चाहिँ पश्चिमाहरूसँग, शक्ति राष्ट्रसँग अब ध्रुव चेन्ज हुन्छ, एकल ध्रुव रहँदैन, अब ध्रुव चाहिँ बहुध्रुवीय बन्न सक्छ भनेर च्यालेन्ज गर्दै आएको चीनको काखमा बसेको देश हो। दक्षिणमा भारत न्युक्लियर टेस्ट गराएको भारतको काखमा बसेको देश हो। यो देश भेनेजुएला जस्तो त्यति सजिलै उठाएर लान सकिँदैन।
ओके ओके
उठाएर लान सकिने के थियो भन्दाखेरि त्यस्तै त्यस्तै अब चाहिँ पेट्रोल के अरे केमिकल मिसिएका आगो सागो हान्ने कामहरू ती थिए, ती भए।
ओके।
मैले यो फेरि यो ठुलो यो लामो बहसको विषय हो, यसलाई मैले यही बिट मारे। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन पश्चातको सिनारियो जस्तो संसदमा हेर्ने हो भने प्रधानमन्त्री जवाब दिन आउनुहुन्न भनेर कहिले विरोध हुन्छ, कहिले के के विरोध हुन्छ, त्यसमा केही सांसदहरू कहिले यो सीमाबारे अभिव्यक्ति दिइदिनुहुन्छ, धेरै सांसदहरू बोल्न नसक्ने भनेको म यो गलत भएको हो तर नबोलौँ अहिले भन्ने कोणबाट थिए। यो महाधिवेशन पश्चात सरकारका काम कारबाहीमा खबरदारी गर्नेदेखि लिएर केही सिनारीहरू परिवर्तन हुन सक्छन्?
अब बालेनजी पहिलेबाट नै इन्ट्रोभर्ट टाइपकै हो, उहाँ चाहिँ कसैको स्वभावगत कमजोरी पनि हुन्छ, उहाँ इन्ट्रोभर्ट टाइपको हो।
हो।
एउटा कुरो त हो भने अर्को एउटा साहित्यमा के भन्छ भने सेकेन्ड बुक सिन्ड्रोम भन्छ क्या। सेकेन्ड बुक सिन्ड्रोम भनेको एउटा लेखकले राम्रो किताब लेख्यो पहिला, वा वा भयो, मदन पुरस्कार जित्यो, पुरै जित्यो, वा वा भयो, र उसले फेरि किताब लेख्नु पर्यो भने डराउँछ हो। किताब लेख्छ त पब्लिस गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर ऊ चाहिँ यसमा एउटा सिन्ड्रोम हुन्छ, टेरर हुन्छ भित्र, मानसिक टेरर हुन्छ कि म गरौँ कि नगरौँ, ऊ डराउँछ। त्यसलाई सेकेन्ड बुक सिन्ड्रोम भनिन्छ साहित्यमा। बालेनमा पनि सेकेन्ड बुक सिन्ड्रोम पनि देखिएको होला के हो, सेकेन्ड पार्लियामेन्ट सिन्ड्रोम।
सेकेन्ड पार्लियामेन्ट सिन्ड्रोम,
उहाँलाई चाहिँ अब पार्लियामेन्टमा गएर प्रस्तुत हुँदाखेरि त्यो नगरपालिकामा बोले जस्तो होइन, पार्लियामेन्ट भनेको चाहिँ धेरै पढे लेखेका जितेका देशभरिका मान्छे आउँछन्, त्यहाँ गएर बोल्दाखेरि चाहिँ कता कता के बिग्रिन्छ, म धेरै नबोलाउँ, यो सेकेन्ड बुक सिन्ड्रोममै म बोल्न चाहिँ नबोलाउँ भन्ने फ्याक्टरले काम गरेको नि होला जस्तो लाग्छ। किनकि जब उहाँ एकचोटि गएर 15 मिनट कि 10 मिनट बोल्नुभयो, मुलुकले त भारतकै जमिन मुक्तिया छ हाम्रो देशले भन्दैन।
त्यसमा केही मुखरित हुने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसदहरू पहिलेभन्दा के देखिने केही फरक महाधिवेशन पश्चात सरकार र पार्टीका बीचमा देख्न सकिन्छ?
खै मैले त देखिनँ सर, अब म गलत हुन सक्छु मेरो बुझाइ।
ठिक छ।
अब यहाँ सांसदहरू निर्वाचन कसले गराउँछ आफ्नो पार्टीको भन्ने पनि थाहा रहन्छ। निर्वाचनले आगोले अरू निर्वाचन गराउँछ, हाम्रो निर्वाचनले यस्तो गराउ भनेर त एकजना त्यही आफ्नो पार्टीको कोही निर्वाचन आयोगले गराइदिने अरे, अघिल्लो निर्वाचन त्यसरी गराएको निर्वाचन आयोग अहिले हाम्रो गराउ।
मेरो पार्टीको निर्वाचन आयोग छ भन्ने थाहा छैन।
ए भगवान्, त्यति राजनीतिक अचेतना त्यतिसम्म भएका व्यक्तिहरूलाई सांसद बनाइएको छ भनेदेखि मैले त्यत्रो ठुलो परिवर्तन होला भन्ने आशा गर्दिनँ।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको वैचारिक स्पष्ट गर्ने क्रममा हाम्रो अबको बाटो भनेको सामाजिक लोकतन्त्र हो भन्ने कोणबाट उहाँहरूले भन्नुभएछ। यो कस्तो हो नेपालका लागि, यो के हो? हामीले संवैधानिक समाजवाद देख्यौँ, समाजवाद, साम्यवाद, के के वादहरू थुप्रै वाद देख्यौँ।
यो
अब यो फेरि अर्को एउटा वाद झेल्नुपर्नेछ। वाद त हामी राख्दैनौँ भनेर भन्नुभयो उहाँले। संविधान वाद भन्ने, संविधान पनि वाद बनायो भने त्यो ठिक हुँदैन भनेर भन्नुभयो। यो उहाँहरूले भनेको सामाजिक लोकतन्त्र चाहिँ के रहेछ फेरि?
खै यो सोसियल डेमोक्रेसी भनेको के हो, यो कस्तो डेमोक्रेसी हो? सोसियलिजमतिरको चाहिँ पाटो त अहिले करिब करिब देशहरूले सबैले समेटेका छन्।
अलिक युरोपियनतिर ढल्किन्छ कि भन्दा रहेछन् यसलाई चाहिँ।
अब सोसियलिजम युरोपियन टाइपको राजनीति होला, यो युरोपियन टाइपको राजनीतिमा ढल्कन खोजेको होला, हो त्यो स्वाभाविकै हो। युरोपियनहरूबाट पश्चिमाहरूबाट धेरै जसो गाइडेड भएका व्यक्तिहरू पनि हुन् पहिलाबाट, फिलोसफिकली पनि थेरिटिकली पनि त्यताबाट गाइडेड भएको भन्ने हामीले शङ्का गरिरहेका थियौँ। अहिले चाहिँ सामाजिक लोकतन्त्र भन्ने बित्तिकै त्यो कतै युरोपतिर, युरोपियन मोडलतिर ढल्किन खोजेको होला यसले। ठिक छ, यो भन्नु फेरि राम्रो है, एउटा वैचारिक स्पष्टता त भयो नि, सैद्धान्तिक स्पष्टता भयो,
ओके, जे भए तापनि मतभेद होला नि, तर उसको स्पष्ट लाइन क्लियर भयो।
उसको स्पष्टता भयो,
ओके, प्रदेश खारेजी कसले मान्ने नमान्ने अर्को कुरा भयो, उसको एजेन्डा भयो।
अर्को कुरो छ उसको स्पष्टता भयो।
उसले यता प्रत्यक्ष निर्वाचित कार्यकारी भन्दो रहेछ, दलविहीन स्थानीय तह भन्दो रहेछ, अनि यो राष्ट्रिय सभालाई पनि अझ परिष्कृत गर्ने भन्दो रहेछ।
एक्ज्याक्टली। यस्तो छ यहाँनिर मैले रोकेँ। अब दलबिन त भनेका छन्, यिनीहरूको चाहिँ अघिल्लो 100 बुँदा बाँड्दाखेरि पनि 10 नम्बर बुँदामा छ क्यारे, दलबिन स्थानीय निकायमा दलबिन हुनेछ भनेर भनेका छन् उनीहरूले।
सम्भव छ त्यो?
तर उनीहरू आफै फेरि अहिले स्थानीय निकाय कसरी कब्जा गर्ने भनेर चाहिँ नि पुरा चलखेल, आफ्नो दलको चलखेल गर्दैछन्। अनि आफ्नो दलको पुरा चलखेल गर्ने स्थानीय निकायमा गएर आफ्नो दल कसरी बलियो बनाउने, आफ्नो दललाई कसरी जिताउने भनेर सम्पूर्ण क्रियाकलाप गर्ने, प्रशिक्षण दिने दललाई जिताउनका लागि, अनि भन्ने चाहिँ दलबिन भनेर यो आफैमा कन्ट्राडिक्टरी भएन र। राष्ट्रिय स्वतन्त्र पार्टीको हो भनाइ एउटा र गराइ एउटा कन्ट्राडिक्टरी भयो नि त। त्यसकारण स्थानीय निकाय पनि दलबिन हुन सक्नेवाला छैन।
यो पनि स्पष्ट पार्नु पर्यो। ओके, यो समावेशिताको सवालमा जस्तो महिलाहरूको उपस्थिति हेर्ने हो भने 33% भनेर हामीले भन्यौँ, पहिले धौ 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 बाध्यताले संविधानले बाँधिदिएर 33% पुर्याइन्थ्यो।
बाँधिएर
यसपटक हामीले क्याबिनेट हेर्ने हो भने त्यसै गरी 33% भन्दा बढी छ। सांसद निर्वाचित हुने अवस्था राष्ट्रिय स्वतन्त्र पार्टीको त्यसै गरी बढी छ प्रत्यक्षतर्फै पनि। अहिले महाधिवेशनमा हेर्दा पनि करिब 40 देखि 50% महिला चाहिँ यो केन्द्रीय सदस्यमा निर्वाचित भएका रहेछन्। यसलाई कसरी हेर्ने एउटा, अर्कोतर्फ महिलाहरूको सहभागिता यसरी बढिरहँदाखेरि अरू क्लस्टरहरूको सहभागिता किन यसरी बढ्न सकेन भन्ने अर्को प्रश्न पनि रहेछ। यसलाई कसरी हेर्ने?
अब महिलाको सहभागिता बढ्नु चाहिँ राम्रो पक्ष हो र अहिलेका युवाहरूको जमघट छ त्यहाँ। युवाहरूको जमघटमा अहिलेका युवा महिला युवाहरू पनि अलिक सशक्त चाहिँ छन्, पढे लेखेका पनि छन्, केही क्रान्तिकारी सोच भएका पनि छन्। त्यसो भएको हुँदाखेरि ती महिलाहरू चाहिँ त्यो सङ्ख्या बढ्नु त नराम्रो भनिँदैन, तर त्यसले फेरि अरू क्लस्टरलाई त्यसले ओझेलमा पारिदिन्छ कि महिला मात्रै सङ्ख्यालाई गनेर हामीले महिलालाई यसरी प्रस्तुत गऱ्यौँ भनिरहँदाखेरि क्लस्टरहरू कतै छायामा पर्ने त होइन। अब यो अहिले क्लस्टरको रिपोर्ट रेकर्ड कस्तो छ, कसरी आएको छ केन्द्रीय सदस्यमा भन्ने कुरा चाहिँ म अपडेट भएको छैन।
ओके
तर महिलाको उपस्थिति बढी हुने बित्तिकै त्यसले क्लस्टरलाई चाहिँ छायामा पार्न सक्छ।
ओके। सरकारको 3 महिना लगभग अब पुग्दैछ, यसलाई कसरी हेर्ने?
सरकारको 3 महिना एक्सपेरिमेन्टमा छ,
ओके,
अब यो एक्सपेरिमेन्टमै छ, एक्सपेरिमेन्टहरू गरिँदैछ। 3 महिना भोलि हो क्यारे, भोलि 3 महिना पुग्ने होला होइन, भोलि अब चाहिँ पुग्ने होला।
13 गते।
सरकारले अहिलेसम्म गरेका क्रियाकलापहरू केही बोलाइहरूमा प्रश्न चिन्ह भए पनि गरेका क्रियाकलापहरूमा ठाडै क्वेसन गरिहाल्न पर्ने मलाई लाग्दैन। म as a conscious citizen of Nepal त्यो लाग्दैन।
okay.
पार्टीभित्र केही गर्नुपर्छ भने हुटुटी छ, त्यसलाई म सलाम गर्छु। मन्त्रीहरूमा पनि केही गर्नुपर्छ भने हुटुटी छ, त्यो चाहिँ सलाम योग्य छ। र अब यो भित्र पार्टीका मन्त्रीहरू नै हुन् धेरै जसो पोलिसी करप्सनमा जाने।
अलिक चाहिँ अलिक छायामा परे जस्तो मन्त्रीहरू देखिएको हो, केही केही भन्दा बाहेक
अब केही केही त यस्तो छ त्यहाँनिर चाहिँ अब बालेनजी त्यही मन्त्रालयमा पनि त्यो फ्याक्टर छ कि फेरि त्यो चाहिँ नराम्रो भयो।
छ,
त्यो पनि फ्याक्टर जसरी रवि र बालेनले चाहिँ काँध मिलाएर चाहिँ बेसी गुट भयो भनेदेखि त बुटो बन्छ, बीज रोपियो भने यो बुटो काट्नुपर्छ भने जस्तै त्यो खालको व्यवहार मन्त्रालयमा पनि गरिदिएर देश बनाउने तिनजना भनेर तिनजना मात्रै टिपेर देश बनाउने तिनी मात्रै भनेर प्रधानमन्त्री सङ्केत त्यो भाषा चाहिँ निर्माण नगरिदिएको हुन्थ्यो।
अरू चाहिँ देश बिगार्न आयो जस्तो।
अलिकति इम्याच्युरिटी देखिएको छ पोलिटिसियनहरूमा, मिनिस्टरहरूमा पनि।
सर, जस्तो निर्णय गर्ने सवालमा पनि विश्वविद्यालयहरूलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने भनेर भनियो, ठिकै भयो, त्यहाँ नयाँ एउटा नियुक्ति प्रक्रिया चलेको छ, त्यो ठिकै छ।
अब गर्नु होला।
तर उनले सबैभन्दा ठुलो समस्या भनेको प्रधानमन्त्रीलाई विश्वविद्यालयको नेतृत्वमा राख्ने जो विषय छ, कुलपति बनाउने विषय, त्यसमा अहिले पनि सुधार आउन सकेन। सर्वोच्च अदालतमा जसरी प्रधान न्यायाधीश नियुक्तिको हठातमा गरियो, त्यसरी न्यायाधीशहरू बाँकी रहेका न्यायाधीशको नियुक्ति हुन सकिराखेको स्थिति छैन। त्यसै गरी कानुन कार्यान्वयनको सवालमा खुट्टा भाँचिदिन्छु भन्ने जस्ता अभिव्यक्तिहरू, अख्तियारका प्रमुखमाथि केही प्रश्न हो भने यो सरकारले हटाएर अर्को रिप्लेस गर्न सक्छ, तर उहाँलाई सिंहदरबारमा बोलाएर थुन्ने जस्ता गतिविधिहरू यी परिपक्व हुन्?
यी चाहिँ परिपक्व होइन, त्यही भएर अलिक इम्याच्युरिटी देखिएको छ सरकारका क्रियाकलापहरूमा। मलाई लाग्दैन कि नियत चाहिँ गलत हो भन्ने लाग्दैन, नियत नै गलत हो भन्ने चाहिँ लाग्दैन, तर यसको एक्जिक्युसनको पार्ट जुन छ, कार्यान्वयनको पार्ट हो, त्यो पार्टमा चाहिँ उहाँहरू छ धेरै इम्याच्युरिटी छ।
ओके।
नियत चाहिँ राम्रो। विश्वविद्यालयमा अब खुला प्रतिस्पर्धाबाट भाइस चान्सलरलाई नियुक्ति गर्ने भन्नुभएको छ, तर अहिलेका भाइस चान्सलरहरूको नाम हेर्दाखेरि दुई चारजना बाहेक सबै चाहिँ नि फर्म, अनलाइन फर्म, पैसा नलाग्ने फर्म भरे जस्तै देखिन्छ। सर्टिसमा पनि त्यस्तै त्यस्तै परेका छन्। म त त्यही विश्वविद्यालयमा 33 वर्ष पढाएर बसेको मान्छे पनि, मलाई त त्यो विश्वविद्यालय थाहा छ नि।
भनेको परिपक्व मान्छे खोज्नका लागि आवेदन आह्वान गर्ने होइन,
आएनन्, आवेदन आह्वान गरे तर आवेदनमा म कहाँ लडेर जान्छु, कहाँ सरकार हो।
सरकारले खोज्न जानु पर्थ्यो।
विश्वविद्यालयको भाइस चान्सलर जस्तो मान्छे, राजदूत जस्तो मान्छे, यी मान्छेहरू त क्वालिटी गुणस्तरलाई मापन गरेर सर्च कमिटी बनाएर, त्यो सर्च भनेको आफन्त खोज्ने होइन, सर्च भनेको ब्रिफकेस खोज्ने होइन। हिजो पनि सर्च कमिटी त बनाए, ब्रिफकेस र आफन्त खोज्ने बनाए। त्यस्तो नभएर प्योरली एकाडेमी, प्योरली डिप्लोमेटिक व्यक्तिहरूलाई खोजेर गएर अनुरोध गरेर ल्याउनुपर्छ। आउनुहोस्, तपाईँ आएर चलाइदिनुहोस्, यति हामीलाई सहयोग गर्नुहोस्, योपल्ट विश्वविद्यालय चलाइदिनुहोस्, तपाईँ यो देशमा राजदूत भएर सहयोग गरिदिनुहोस्, सरकारका नीति कार्यक्रमलाई सहयोग गरिदिनुहोस्, हाम्रो उद्देश्यलाई सहयोग गरिदिनुहोस् भनेर उहाँहरूलाई बोलाएर ल्याएर गर्नुपर्छ।
ओके,
खै त त्यो त भएन। यहाँ त इन्टरनेटमा बसो, ठ्याक्क फर्म भरिदिएको छ, नाम भरिदियो, डेट भरिदियो, क्लिक्क गरिदियो, गयो। अहिले कति चाहिँ राजदूतमा 3200 एप्लिकेसन पऱ्यो अरे भन्ने मैले बाहिर बजारमा सुनिरहेको छु।
मिठाई बाँडे जस्तो, खाना गए जस्तो।
3200 मिठाई 3200 पऱ्यो भन्ने सुनिरहेको छु।
ओके। पुष्पकमल दाहाल प्रचण्ड जो पूर्व प्रधानमन्त्रीहरूमध्ये संसदमा एक्लो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई त्यो निर्वाचित भएको दिनदेखि लिएर पहिलो दिन संसदमा आएको दिनसम्म साथीहरू किन आएनन् भन्ने महसुस भएको त्यहाँ देख्न सकिन्छ।
हो,
उहाँले आज के भन्नुभएछ भने अब मेरो अन्तिम क्रमभङ्गता हुन्छ, त्यो हेर्न तयार रहनुहोला। के हुन सक्छ उहाँको क्रमभङ्गता?
अब यस्तो छ, प्रचण्डजीका क्रमभङ्गता हामीले चाहिँ 10 वर्ष जनयुद्धमा पनि सुनेका हौँ र पछि चाहिँ उहाँ प्रधान लार्जेस्ट सरकार बनेर प्रधानमन्त्री बनेपछि क्रमभङ्गता तर्क रूपमा सुनेको, केही पनि भएन, केही क्रमभङ्गता केही पनि भएको छैन। उहाँको क्रमभङ्गता के हो भन्ने कुरा चाहिँ त्यो भाषणका लागि भाषणको क्रमभङ्गता केही पनि हुनेवाला छैन।
उहाँको क्रमभङ्गता चाहिँ यो मदन,
क्रमभङ्गता भनेको चाहिँ बरु अब एमाले र फेरि नेपाली कम्युनिस्ट पार्टी मिल्ने, फेरि मिलेर चाहिँ क्रमभङ्गता गर्ने भनेको त्यता हो भने होला।
त्यो पनि क्रमभङ्गता त भएन, किनभने नेकपा बनिसक्यो हो।
पहिले पहिले मिले हो, फुट्या हो, त्यो पनि भयो, केही पनि छैन क्रमभङ्गता।
क्रमभङ्गता त साँच्चै भन्ने हो भने यसपटक रासोपाकै हो क्रमभङ्गता त। उहाँको क्रमभङ्गता चाहिँ जस्तो मदन भण्डारी जन्म जयन्तीको दिन केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल र सँगै विद्यादेवी भण्डारी पनि एउटै मञ्चमा देखिँदैछन्। त्यसबाट केही सन्देश र सङ्केत दिन सक्छ? अर्थात् प्रचण्डको क्रमभङ्गता एकपटक फेरि बलियो कम्युनिस्ट पार्टी बनाउनेतिर जान्छ कि भएका कम्युनिस्ट पनि सकाउनेतर्फ जान्छ? त्यो चाहिँ फेरि क्रमभङ्गता हुन सक्छ।
अब क्रमभङ्गता भनेको चाहिँ नि प्रचण्डको चाहिँ बलियो कम्युनिस्ट बनाउनुमा क्रमभङ्गता अहिले त भइसकेको हो। बनाउनु भएछ भनेदेखि टिकाउने क्रमभङ्गता गर्नुपर्छ उहाँलाई शुभकामना दिनु, टिकाउने सक।
ओके,
तर अब यो पार्टीहरू मिल्ने कुरा त करिब करिब हेर्नुहोस् न, यो देशको राजनीति कस्तो छ। अस्ति भर्खरै केपी ओली प्यानल भनौँ र विद्या प्यानल, म विद्यालाई चाहिँ त नवीकरण गर्न नदिएकै अवस्था हो नि। उहाँको त नियम देखाएर एउटा नियम र एउटा गरेर गणतन्त्र धरापमा पर्छ र यो चाहिँ उहाँको त सदस्यता त उहाँ राष्ट्रपति भएर जाँदाखेरि सिद्धि अन्त्य नै भइसकेको हो।
गणतन्त्र धरापमा पर्छ भने त्यति बेला
अन्त्य भइसकेको हुँदा कि त उहाँले नयाँ लिनुपर्छ, त्यो नवीकरण गर्न सकिँदैन भनेर हिजो एउटा नियम पास गरियो। अस्ति भर्खरै के पास गरियो, फेरि होइन नवीकरण गर्नुपर्छ, अर्को नियम पास गरियो। एमाले भित्रै पनि यहाँ पनि सत्ता स्वार्थ अनुसार नियम परिवर्तन हुन्छन्। र विद्या भण्डारीलाई ल्याउने क्रममा चाहिँ भने नेपाली कम्युनिस्ट पार्टीको नि जोडबल उनी आइन् भने केपी ओली अलि कडा स्वभावको मिजाजको, उहाँ चाहिँ एकता भइयो भने पनि टिकेर बस्न सकिँदैन। अघिल्लो सरकारले पनि देखायो, उहाँ अलिकति थोरै थोरै स्वाभिमान बढी भएको व्यक्ति, अहङ्कार बढी भएको व्यक्ति भनेर भाष्य त त्यो निर्माण भयो नि त। भएको हुँदा उहाँसँग चाहिँ सँगै जान सकिँदैन। विद्याको नेतृत्वमा जान सकियो भनेदेखि सबै कम्युनिस्टहरू एक ठाउँमा हुन सकिन्छ कि भन्ने एउटा आशा हो र यो बाध्यता पनि हो धर्मजी। किन बाध्यता? अहिले त बाध्यता पनि हो।
बाध्यता त हो, तर उनीहरूको
कम्युनिस्टहरू अब पनि एक्लै एक्लै भएर यस्तै फुट्दै फुट्दै गएर नेपाली कम्युनिस्ट पार्टीको फ्युचर अब आउने चाहिँ 89को निर्वाचनमा सोच्नुहोस् त, परिकल्पना गर्नुहोस् त।
बाध्यता चाहिँ कार्यकर्ताले बुझिदिनु परेन भने त्यो चाहिँ बुझिदिन्छन्।
यहाँ त रमाइलो छ नि त। यहाँ त हिजोसम्म, अब चाहिँ हुँदैन रमाइलो।
ओके,
हिजोसम्म त के थियो भन्दाखेरि टाउका टाउका मिलेपछि अरू त स्वतः गइदिन पर्ने, टाउका छुट्टिँदाखेरि स्वतः छुट्टिदिन पर्ने, किनकि यिनले कम्युनिस्ट यिनले त पार्टीलाई त क्लब बनाएका थिए, पार्टी त यिनको त क्लब थियो।
अझ कम्युनिस्टहरूमा त त्यो अझ बढी हुन्थ्यो।
यहाँको त शीर्ष नेताका स्वार्थ मिल्यो भनेदेखि जनता त अनि I love you भन्दै दौडिनु पर्ने होइन, त्यो त थियो नि हिजो त।
त्यो
तर अब त हुँदैन, हिजोको जस्तो शिक्षाका अब जनता त्यसरी जानेवाला छैनन्। र पनि कम्युनिस्ट भनेका चाहिँ केही वैचारिक कम्युनिस्टहरू पनि छन्, सङ्गठित छन्।
सङ्गठित हुन्छ।
यो चाहिँ केन्द्रीयता हुन्छ। अहिले पनि सङ्गठन गाउँ गाउँमा टोल टोलमा छन्। अहिले पनि कम्युनिस्टहरूमा ठुलो पहिरो त गयो नि, ठुलो पहिरो जानाले नै रास्वपालाई मत गए, काङ्ग्रेसको पनि पहिरो गयो, माओवादीको पहिरो गयो, एमालेको पहिरो गयो। तर पनि एउटा कुरा ख्याल गर्नुपर्छ, मन पार्टीमै राखेर मत परिवर्तन गरेको ठुलो वर्ग छ।
विद्या आयो भने, आउनुभयो भने त्यो एकीकृत हुन सक्छ, पहिलेको जत्रै शक्ति बन्न सक्छ।
हो, धेरै सहज हुन्छ, सहज हुन्छ। पहिलाको जस्तो शक्ति त के भन्नु, पहिलाको नेकपा जस्तो बन्छ जस्तो त मलाई लाग्दैन, तर यति टुहुरो दूरबिन लगाएर हेर्न पर्ने अवस्थामा चाहिँ पुग्दैन।
किनभने जस्तो त्यो जो वैचारिकी मान्ने जो कार्यकर्ता छ नि, त्यो कार्यकर्ता पार्टी सुध्रिएन भने चाहिँ त्यो रास्वपाको पनि सङ्गठित सदस्य बन्दैन, त्यो कम्युनिस्ट पार्टी एकै भयो भने पनि सदस्य बन्दैन, त्यो चाहिँ न्युट्रल भएर बसिदिन्छ क्या।
त्यसको घाटा त फेरि त्यो निर्णायक भोट बन्छ।
अब त्यो न्युट्रल बस्ने जमात चाहिँ त्यति ठुलो नहोला, किनभने यहाँ कार्यकर्ताहरू सबै चाहिँ सबैजनाहरू चाहिँ एउटा एउटा आशा, एउटा एउटा स्वार्थ, एउटा एउटा पालेर बसेका छन्।
ओके,
वैचारिक किसिमले त्यहाँ लागेको, अहिले बाहिर जान चाहिँ फट्टै हिँड्न नमिल्ने र अहिले राष्ट्रपाले परिपक्वता पनि देखाएन कि यसले काम गराइले परिपक्वता देखिएन। यसको अस्तिको राष्ट्रिय महाधिवेशनमा त्यो गाई जात्रा देखियो, गाई भद्रगोलै देखियो।
भद्रगोल
त्यहीँका सांसदहरू चाहिँ हाम्रो स्याङ्जा, म त स्याङ्जाको मान्छे, मेरा सांसद हुनुहुन्छ, मैले पढाएको पनि विद्यार्थी पनि हुनुहुन्छ, अब डाक्टर धनञ्जय रेग्मी होइन, उहाँ हो भन्नुभएको थियो उहाँले, यस्तो हो भनेदेखि यसले देश चाहिँ चलाउन सक्दैन यो पार्टीले भनेर उहाँ लगायतका धेरैले भनेका छन्।
यसै भयो भने त देश बन्दैन केटा हो भनेर भन्नुहुन्छ।
अनि त्यो भद्रगोल देखिएको हुँदाखेरि, यसमा इमेच्युरिटी देखिएको हुँदाखेरि अहिले विश्वासै गर्न यो पार्टीलाई समर्थन गर्न सकिने भन्दा पनि वेट एन्ड सी भनेका छन्। एउटा कुरो धर्म चाहिँ मैले भन्नै पर्छ यो कुरा, यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा रविमा एउटा परिपक्वता आएको छ नि, यहाँले ख्याल गर्नुभएको छ, उहाँका हरेक बोलीहरूमा यति ब्यालेन्स छन्, यति मेच्योर छन् र उहाँले दिने प्रशिक्षणहरू हेर्नुहोस्, संयमता छ, होस छ र त्यो यिनले विगत पनि सम्झेका छन्।
छ छ धेरै संयमता छ, ओत छ,
अस्ति पनि त भन्नुभयो भने 70 वर्षसम्म लडेर यो बाटो खनिदिएको पनि हामीले बिर्सिनु हुँदैन। त्यो त पुराना पार्टीले दिएको सम्मान हो नि त, होइन? त्यस उहाँकै सांसदले के भन्नुभयो, यिनको अन्तिम पटक आएको, अब आउँदैन यी आत्मधिकारीहरू, यी भ्रष्टाचारीहरूलाई हामीले अन्तिमपल्ट देखाइदिउँ भन्ने काम पनि भन्ने सांसद पनि हो।
थिए।
ती सांसदले पनि प्रशिक्षण गर्नु पऱ्यो उहाँले। त्यो मेच्युरिटी उहाँमा आउने मेच्युरिटी पार्टीमा आइदियो र आउन सक्यो भनेदेखि यो पार्टी स्थापित बन्न सक्छ र जनलहर पनि आउन सक्छ। अर्को कुरो चाहिँ जब प्रदेश भनेर आएको छ नि, प्रदेश भनेर आयो भनेदेखि वैचारिक किसिमले चाहिँ मोटिभेट भएका मान्छेहरू प्रदेशलाई फालिदिने र यो देशलाई चाहिँ स्थानीय र चाहिँ केन्द्र राख्ने भनेर आयो भनेदेखि यसबाट प्रदेशको घाँडोबाट धेरै मान्छे हातिएका छन्। त्यो विचारले पनि केही मान्छेहरू फेरि यतातिर हाम फाल्न पनि सक्ने अवस्था रहन्छ।
ओके, म कार्यक्रमको अन्तिममा छु। नेपाली कङ्ग्रेसभित्र मचिएको रडाको एकपटक चाहिँ यो नयाँ पार्टी खोल्नका लागि कार्यालय नै खोलिसक्यो भनेर आयो, अब त साँचो पनि कसको हातमा गइसक्यो नयाँ पार्टीको तालचा खोल्नका लागि भनेर भयो। यो चाहिँ एकीकृत हुन सक्छ कि यो अब नयाँ नयाँ सटर खोलेर बस्नेतिर जाने हो?
अब यो नेपाली काङ्ग्रेसभित्र चाहिँ दम्ब बढेको छ। यो पुरानो पार्टी पनि हो, नेतृत्वको दम्ब, अर्को कार्यकर्ताको नेतृत्वको दम्ब, नेतृत्वको दम्ब बढिरहेको छ।
नेतृत्वको दम्ब
हिजोले आफूले गरेको राजकाज पनि देखिरहेका छन्। बालेनले विद्रोह गरे, महाधिवेशन, विशेष महाधिवेशनको आह्वान गरे होइन, गगन थापाले।
गगन थापाले
त्यसपछि गएर त्यसलाई अदालतले पनि स्वीकार दियो, अब निर्वाचन आयोगले दियो। त्यो चाहिँ उनीहरूलाई देखिसक्नु भएको छैन। खास नेपाली काङ्ग्रेसमा त्यो अहङ्कारलाई छाडेर, त्यो दम्बलाई छाडेर पार्टीसँगै लिएर जानुपर्छ। हिजो फुट्दा कुन हालत भयौँ हामी, होइन? हिजोको नजिर त अस्ति भर्खर 10-15 वर्ष अगाडिको नजिर छ त, होइन? अरू पार्टीको नजिर पनि हेर्नुपर्छ, फुटेर के भइरहेछ भन्ने कुरा, मधेसी पार्टीहरूलाई हेर्नुपर्छ फुटेर के भइरहेछ भन्ने कुरा। त्यो कुरोलाई हेरेर यदि पार्टी बचाउने हो भने नेपाली काङ्ग्रेस एक युनिट हुनुपर्छ। तर सम्भावना देखिएन। कता यता महाराजगञ्जतिर, नारायण गोपाल चोकतिर कता कता चाहिँ पार्टी कार्यालय चाबी आइसक्यो अरे, अब अर्को महाधिवेशनको लागि चाहिँ सम्पर्क कार्यालय खोल्ने भइसक्यो अरे भन्ने कुरो आएको छ।
चाबी आइसक्यो भन्ने छ कोठाको।
त्यसो भयो भनेदेखि पार्टी फुटको डिलमा पुग्न सक्छ अनि त्यसपछि चाहिँ पार्टी फेरि दूरबीन लगाएर पनि नदेखिने बन्न सक्छ।
गगन थापाको भूमिका कति ठिकठाक छ
गगन थापाको मलाई ठिकै लाग्छ व्यक्तिगत किसिमले। मैले अब उनका केही कमजोरता मान्छ, ह्युमन is error भन्छ होइन, nothing is absolutely good and bad in the world, our mentality makes so भन्छ। त्यो सबै कुरो बिल्कुल राम्रो बिल्कुल नराम्रो हुँदैन। तर कम्पेरिटिभली हेर्दाखेरि गगन थापाका प्रेजेन्टेसनहरू, गगन थापाका कुराहरू र त्यो चाहिँ
नेतृत्वमा, त्योभन्दा पनि नेतृत्वमा बसेर जे गर्नुपर्ने हो त्यो उहाँले गरिरहनु भएको छ।
नेतृत्वमा बसेर उहाँले गर्ने गर्नुभएको छ, वार्ताको लागि डाकिरहनु भएको छ, आउनुहोस् भनेर ढोका खुला राखिरहनु भएको छ, रेड कार्पेट ओछ्याइरहनु भएको छ, आउनुहोस् तपाईँहरूलाई उचित सम्मान दिएर पार्टीभित्रको अभिभावक मानेर हामी तपाईँहरूको सल्लाहमा काम गर्छौँ भनेर भन्नुभएको छ। त राम्रो छ नि। म चाहिँ गगन थापाले यो गल्ती गरेँ भनेर म अहिले भन्दैन। पार्टी फुट्नु हुँदैन। शीर्ष नेताहरूले पनि अब कोइराला वर्गले पनि एउटा रियलाइजेसन गरेर अब समर्पण हाम्रो घमण्डको लागि, हाम्रा नामका लागि, हाम्रा अहङ्कारको लागि होइन, पार्टी बचाउनुपर्छ भनेर रियलाइजेसन गरेर उहाँहरू आइदिनु भयो भनेदेखि यो देशको राजनीतिक अलिकति स्थिरता हुन्थ्यो कि भन्ने लाग्छ मलाई।
हवस् डाक्टर साहब, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, यहाँसँग पनि धेरै लामो समय पछाडि कुरा गर्न पाइयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you. Doctor Rajendra Chapagain, उहाँसँग मैले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन, त्यसले छानेको नेतृत्व, त्यस क्रममा देखिएका केही गतिविधि, उसले छानेको नीतिदेखि लिएर नेकपाका नेताहरू एमाले र नेकपाका नेताहरू एक ठाउँमा आउने अनि कङ्ग्रेसको विषयवस्तु पनि समेटे। आजका लागि कार्यक्रमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।